हेलो हाई दर्शक नमस्ते अनि स्वागत छ आजको मेरो अर्को भिडियोमा। के छ सन्चै हुनुहुन्छ होला? म चाहिँ सन्चै छु। अनि उठ्यो चिया सिया खाइयो अनि फेरि हिँड्यो ड्युटीमा। ड्युटी सुरु भइसकेको छ मेरो। अनि साथीहरू म फेरि ड्युटीमा हिँडेको। अब आज कहाँको के काट्नु भन्ने कुरा भइरहेको छ। के काट्ने के काट्ने, हिजो के काटियो भन्दा चिउरी काटियो, आज के काट्ने नै सायद यो खन्युहरू काटौँ कि फेरि भन्दैछु। यो तल खन्यु, त्यो खन्यु, त्यसपछि माथि पनि छ। त्यो माथिको चाहिँ आमाले सकिँदैन भन्दै हुनुहोस्, त्यो मकिएको रहेछ, त्यहीँ काटिदिउँ कि के गरौँ भन्दैछु है। त्यो अस्तिको पनि थोरै बाँकी छ। अनि फेरि यो खन्यु काटौँ कि के हो, त्यही खन्यु, यही खन्युलाई चाहिँ झ्याम कि झ्याम पारेर काटिदिउँ कि के गरौँ भन्दैछु। अनि अब यस्तै छ हौ जिन्दगीहरू साथीहरू घर गाउँतिर, अनि व्यस्त व्यस्त। आज विशेष गरेर उदयपुरको रौतामाई गाउँपालिका वार्ड नम्बर 6 रौता बजार भन्दा ठिक्क माथि रौता पोखरीभन्दा मुनि हेलिप्याड आसपासमा चाहिँ आज किराँत राईहरूको विशेष साकेला रहेको छ। साकेला सिल्ली, त्यसैले गर्दाखेरि अब छिटो छिटो घाँस एकदम तयार पारेर घाँस काटेर म चाहिँ जानुपर्ने छ त्यहाँ। नाच्नु नआए पनि यसो हेर्नलाई होइन, यसो भिडियो त बनाउनु पऱ्यो होइन, त्यस कारणले म जान्छु। ल है साथीहरू, अब म चाहिँ घाँस काट्नतिर पो लाग्दैछु। अब घाँस चाहिँ के काट्ने भनेर लागेको, सायद म अब यही काट्छु के हो, यही घोतली ए के भन्छ अरे यो खन्यु, यहाँ माथि पनि छँदैछ कि खन्यु। टुच्च पारेर तपाईँलाई देखाइहालौँ त, टुच्च टुच्च पारेर तपाईँलाई देखाउँछु ल। यहाँ छ, तर त्यो भाँचिन्छ भन्दै हुन्थ्यो आमाले, के कस्तो रहेछ एकचोटि त्यहाँ पसौँ कि के हो भन्दैछु के म। ल यस्तै बित्दैछ जिन्दगी मेरो हिजो आज, घाँसै गोठाले दाउरे है। ल साथीहरू भिडियो हेर्दै गर्नु ल, अरू भिडियो अरू चाहिँ बाँकी भिडियोमा आउनेछ। हेरौँ न हौ साथीहरू, म चाहिँ यति माथि पसेँ है, यति माथि उहाँ तल बाटो छ, अनि रुख चाहिँ खोक्रे खोक्रे रहेछ क्या। अनि यहाँ माथि जानु पनि डर लाग्यो, यसलाई के गरौँ के गरौँ भनेर यसो जोखना हान्दैछु कि। अब मेरो जोखनामा के आउँछ त्यही गर्छु। ल एकछिन जोखना हान्न दिनुहोस् है त। मेरो जोखनाले नि साथीहरू यता चाहिँ काट, उता चाहिँ नकाट भन्नु के, उता चाहिँ नजा भन्नु है। हेर्नु न है, यता चाहिँ काट भन्नु, अन्त फेरि यता चाहिँ काटेँ, यता चाहिँ केही गरिनँ मैले, छोडिदिएँ। अब सबैभन्दा ठुलो आफ्नो ज्यानको माया हुँदो रहेछ। अनि जति नै अर्कालाई माया गर्छु, मरिन्जेल माया गर्छु भने पनि के हुँदो रहेछ भने नि, म तिमी बिना बाँच्नै सक्दिनँ, बरु म मर्छु तिमीलाई बचाउँछु भन्दा पनि सबैभन्दा पहिले के हुँदो रहेछ भन्दाखेरि, यदि तपाईँको हातमा अथवा खुट्टामा कतै चाहिँ आगो आएर पऱ्यो भने तपाईँ अर्को मान्छेलाई बचाउनुहुन्न क्या, अर्को मान्छेको आगो फाल्नुहुन्न, पहिले तपाईँकै आफूलाई पोलेको आगो चाहिँ हटाउनुहुन्छ क्या। त्यस्तै हो। त्यसैले सबैभन्दा धेरै आफ्नो ज्यानको माया हुँदो रहेछ। अनि त्यही भएर माथितिर गइनँ। अब म झर्छु, मेरो जोखनाले त्यति नै देख्यो। यतातिर कति घाँस झरेको छ, अब तिनीहरूलाई बटुल बाटुल पार्छु। अनि सायद अब फेरि यो चिउरी काट्छु होला जस्तो हुँदैछ। यो चिउरी काट्नु पऱ्यो, अनि त्यसपछि घाँसको भारी लगभग लगभग पुग्छ होला। फाइनली मैले त्यो रुखको घाँस झारेँ, अलिकति पुरै चाहिँ झार्न सकिनँ नि त है, अघि भने। अनि यतिले नै पसिना पसिना भइहाल्यो। अनि यति भयो, पुरै एक भारी चाहिँ भएन, सानो भारी भयो। अनि अब घर जानु पऱ्यो। अनि आमालाई फेरि अब के काट्नु आमा भन्नुभयो, सायद यो मेरी काट्नुपर्छ कि यो चिउरी काट्नुपर्छ कि यो चिउरी काट्नुपर्छ कि फेरि तलतिर खन्यो के काट्नु आमा भनेर एकचोटि सोध्नु पऱ्यो गएर। अनि आमाले के काट भन्नुहुन्छ, त्यो काट्नु पऱ्यो के। अलिक हिजोको जति चाहिँ भारी भएन मेरो आज। यसलाई राखेर फेरि पनि म चाहिँ काट्न आउँछु ल।
ल साथीहरू, म चाहिँ अब खाना खान्छु ल। घाँस सास काटेँ, दुई बारी जति घाँस काटेँ। त्यसपछि खाना आमाले चाहिँ खाना तरकारी पकाइनु भएछ यहाँ खुर्सानी। अनि अब म चाहिँ छिट्टो छिटो गरेर खाना खान्छु। अनि खाना खाएर म चाहिँ उकालो जान्छु। आज माथि साकेला छ, साकेला र उता पछि साकेलामा जानुपर्नेछ है। यहाँ आमा र आमाले पकाइनु भएको खाना यसरी खाएँ। ल रौतामा बजार सुरु भएछ। सबैजनालाई स्वागत छ है, विशेष गरेर हाम्रो भ्लगमा। के हो तपाईँ पनि साउनी हो आज? आमामामा, पानीपुरी साउनी। ल यता सेलरोटी रहेछ यता भावना भन्जी। अनि नाना चाहिँ के उखाएको त्यसरी त्यो?
आलु मना।
के न पामपुरी?
चटपटेमा।
ए अनि आधी त बाहिर फाली पठाउनु भएको त।
यो के अनि काट काट।
ल यहाँनिर त के भन्छ यो हस्तकलाको पनि प्रमोसन हुँदै रहेछ है।
250 होला अनि यो नानाले बुनेको हो यो।
आहा, ल ल रमाइलो रहेछ। हेलो हेलो, म कहाँ छु? केही देखिएको छैन है। हराइयो हामी विशेष अब साकेलामा चाहिँ आइयो, तर केही देखेको छैन। हेर्नु त है, हुसेला आएर। जेठमा नै यस्तो हुन्छ भनेपछि असार साउनमा त घाम लाग्छ होला यसपालि। अब वैशाखमा सबै खडेरी लागेको छ। अनि अब हामी चाहिँ साकेला नाच्नुपर्छ गएर हो। केही देखिन चाहिँ भएको छैन। यता चाहिँ हामी नाच्छौँ। यता सुरु भइसक्यो। जाउँ ल जाउँ हामी होइन। ल अब हुसेल आएर ड्याम डिम छ, केही देखिएको छैन। कति टोली रहेछ अब हामी हेर्छौँ। बजार पसलहरू यता। ल है नमस्कार नमस्कार।
हाम्रो भ्लगर नाचिरहेको छ आज, भ्लगर एकदम झकासले नाचिरहनु भएको छ है। सिली टिपेको हेर नजानेको के गरेको होला।
यो सिधै युट्युबमा जान्छ अरे।
यसरी जब नाचिसकिन्छ, नाचिसकेपछि आफ्नो सेउली चाहिँ उफलेर निश्चित ठाउँमा लानुपर्ने हुन्छ। यो पहिले जसरी सेउली गाडेर नाचियो, त्यो सेउलीलाई चाहिँ विसर्जन गर्नुपर्ने हुन्छ। त्यसैले उहाँहरूले चाहिँ जुन नाचेको ठाउँबाट चाहिँ सेउलीलाई उफलेर राख्नुहुन्छ र उहाँहरू अगाडि बढ्छन्। अब उफलेर कहाँ लगेर राख्नुहुन्छ आइलासको चाहिँ राख्नुहुन्छ या कहाँ आइलासको ठाउँमा लगेर राख्नुहुन्छ भन्ने मलाई चाहिँ लागेको छ। यसरी त्यो उफलेर उहाँहरू जानेछन्। उफलेर चाहिँ उहाँहरूले लगेर निश्चित ठाउँमा राख्नुपर्ने हुन्छ अरे। यो विशेष गरी किराँत राईहरूको कान्छा साकेला, साकेला सिली रोचक मनोरञ्जनात्मक हुने भएकोले अब सायद उहाँहरूले यहाँ यहीँ सम्पन्न गर्नुभएको छ। अब हेरौँ अझै कति यहाँ नाच हुन्छ। अनि उहाँहरूले यहाँ पनि राख्नु हुँदैन, यहाँबाट पनि उफलेर निश्चित ठाउँमा राख्नुपर्ने हुन्छ।
जब नाचिसकिन्छ, नाचेर सकिसकेपछि हामीले जुन यो गाडेको सेउली, यो गाडेको सेउलीलाई चाहिँ हामीले निश्चित ठाउँमा लगेर चाहिँ राख्नुपर्छ। त्यसैले अब हामी यो सेउलीलाई विशेष ठाउँमा विसर्जन गर्नको लागि अब हामी अघि बढिसकेका छौँ। जसलाई यसरी सुरुमा विधिपूर्वक सेउली गाडेर नाच्न सुरु गरिन्छ। त्यसै नै अन्तिममा सेउलीलाई फेरि पनि विधिपूर्वक कुनै ठाउँमा सेलाउनु पर्ने हुन्छ। तपाईँ एक्लै पर्नुभयो फेरि, हावाले त पुरै हल्लाउने भयो त। ल यो चाहिँ खासमा सेउली ठाडै लानु पर्ने हो, ठाडो हावा चलिरहेको कारणले गर्दाखेरि हावाले लडाउनु खोजिरहेको छ, त्यसैले उहाँले चाहिँ लडाएर बोकिराख्नु भएको छ। अब यहाँ एक चरण फेरि पनि नाच्नुपर्छ अनि नाचेर चाहिँ विशेष ठाउँमा चाहिँ यसलाई विसर्जन गर्नुपर्ने हुन्छ। ए दिवस के भयो, के मिलेन र यहाँ? ल हामीले चाहिँ यसरी विधिपूर्वक सेउली, जुन गाडेको सेउली, त्यो सेउलीलाई चाहिँ हामीले विसर्जन गर्नुपर्छ। सेउलीलाई चाहिँ माथि विसर्जन गरिसकेका छौँ। ल आजको विशेष साकेला सिली प्रदर्शन सकिसकेको छ। ल साथीहरू, अब हाम्रो विशेष यो आजको साकेला सिली है समाप्त भइसकेको छ। सबै टोलीहरू पनि हिँडिसके। अब हामी चाहिँ सेउली चाहिँ विसर्जन गरेर अनि सेउली राखेर हामी चाहिँ फर्किँदै गरेको। हामीभन्दा विशेष म चाहिँ अहिले अब सबैजना झरिसक्नु भएको छ। अनि किराँत राईहरूको चाहिँ अब संस्कार संस्कृति यस्तै यस्तै छ होइन। त्यसैले गर्दा तपाईँहरूलाई के कस्तो लाग्छ त्यो कमेन्ट गर्नु होला। अनि ल अरू अब केही छैन भन्न होइन। हामी विशेष गरेर नियमित रूपमा भिडियोमा भेट भइरहेका हुन्छौँ। ल यति भन्दै म आजको विशेष यो हाम्रो साकेला सिल्ली कार्यक्रमलाई चाहिँ म यतै अन्त्य गर्न चाहन्छु। हस् त, बाई, फेरि भोलि भेटौँला है त।